एफिसी 4 अध्यायको 1 पदमा के भन्छ भने, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यसैको योग्य जीवन जियो, उचित जीवन यापन गर। हामीहरूलाई परमेश्वरले बोलाउनु भयो र नै हामी यो कोठामा हुन पाएका छौँ। उहाँले नबोलाउनु भएका हामी पनि कहाँ जुवा खेल्दै हुन्थ्यौँ होला है, उपद्रव गर्दै हुन्थ्यौँ होला। तर परमेश्वरले हामीलाई सबै खराबीलाई छोडेर येशू प्रभुलाई विश्वास गर्न र उहाँको सेवा गर्नलाई हामीलाई बोलाउनु भएको छ। हाम्रो बोलावट थाहा गर्नु पर्यो। परमेश्वरले हामी हरेकलाई एउटा उद्देश्य राखेर, एउटा लक्ष्य राखेर बोलाउनु भएको छ। यसकारण मैले के गर्नुपर्ने हो, मैले मण्डलीमा के कुरा गर्नुपर्ने हो, मैले कसो गरेर सेवा गर्नुपर्ने हो भनेर हामीले सोच्नु, विचार गर्नु आवश्यक छ। प्रेरित 2 अध्यायको 17 पदले भन्छ, पवित्र आत्मा खनाउनेछु र तिमीहरूको छोरा र छोरीहरूले अगमबाणी बोल्नेछन्। अनि अन्त्यमा के भन्छ भने, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। के देख्नेछन्? दर्शन। सपना त देख्नु भएको होला नि, हँ? सपना देख्नु भएको छ? प्रायः देख्नुहुन्छ होइन? र त्यस्तै नै दर्शन, प्रभुले काम गर्ने कुराहरूमा दर्शन उहाँले दिनुहुन्छ। अनि बुढापाकाहरूले चाहिँ के अरे सपनादर्शी हुनेछ। विभिन्न प्रकारको दर्शनहरू छन्। अनि परमेश्वरले आफ्ना अगमबाणीद्वारा, अन्य भाषाद्वारा पनि उहाँले प्रकट गर्नुहुन्छ, दर्शन दिएर पनि प्रकट गर्नुहुन्छ र सपना दर्शनबाट पनि उहाँले आफ्ना कामहरू के गर्नुपर्ने भन्ने कुराहरू हामीलाई प्रकट गर्नुहुन्छ। यसकारण हामी प्रेरित 16 अध्यायमा हेरौँ, साउल जसलाई पछि पावल भनियो, उनी मण्डलीलाई सताउने, मण्डलीलाई खेदो गर्ने यस्तो क्रूर मान्छे, यहुदी धर्मप्रति कट्टर र क्रिस्चियन धर्मप्रति नकारात्मक भएको मान्छे, दमिश्कका मण्डलीलाई नष्ट गर्न जाँदा जाँदै प्रभुले उसलाई दर्शन दिनुभयो र जीवन परिवर्तन भयो, लक्ष्य परिवर्तन भयो। परमेश्वरले हामीलाई पनि त्यस्तै गर्नुभयो र हाम्रो जीवनमा परिवर्तन ल्याउनु भयो। हामी प्रेरित 13 अध्यायमा हेर्दाखेरिमा 2 पददेखि तल 3 पदमा पवित्र आत्माले के भन्नुभयो? प्रार्थना गरिरहेका थिए, उपवास बसिरहेका थिए अगुवाहरू। पवित्र आत्माले भन्नुभयो, सिलास र साउललाई जुन कामको निम्ति मैले बोलाएको हो त्यस कामको निम्ति अलग गर। प्रभुले यसरी आफ्नो समयमा आफ्ना दासहरूलाई, दासीहरूलाई बोलाउनुहुन्छ। अनि मण्डलीले उनीहरूलाई अभिषेक गरेर त्यस कामको लागि छुटाउनु भयो। प्रेरित 9 अध्यायको 15 पदमा देख्छौँ, अन्य जातिका राजाहरूलाई, शासकहरूलाई सुसमाचार सुनाउन, इस्राएलका हराएकोलाई सुसमाचार सुनाउन परमेश्वरले बोलाउनु भएको थियो। बोलावटको निश्चयता उनीहरूलाई भएको थियो। यसकारण उनीहरू आफ्नो बोलावटमा गए। पहिलो सुसमाचार धावामा, अभियानमा उहाँले एसिया महादेशभित्र नै प्रचार गर्नुभयो। अनि यरूशलेममा आउनुभयो, एन्टियोकको मण्डलीमा आउनुभयो।
सिरियाको एन्टियोक। अब रिपोर्टिङको कुराहरू दिए अनि यरूशलेममा आए, त्यहाँ पनि गवाही दिए। फेरि दोस्रोचोटि उहाँले सुसमाचार अभियानमा उनी निस्के। यो 16 अध्यायमा हामी हेर्दा त्यहाँ देख्दछौँ। तिमोथीजी पढिदिनुहोस् ल, 11 पददेखि 15 सम्म।
तब हामी त्रोआसबाट जहाजमा चढी सोझै सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि थियो।
ए माफ गर्नुहोस्, माथि रहेछ 6 पदमा, 6 पददेखि 10 पदसम्म।
तब पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ।
आमेन। यहाँ बडो गजबको कुरा छ। एसियामा पावलको पहिलो वर्ष पहिलो धामा जस्तै दोस्रो पटक पनि एसियामा नै प्रचार गर्ने, एसियाका देशहरूमा नै उनको लक्ष्य थियो। तर परमेश्वरले के भन्नुभयो? एसियामा प्रचार नगर। त्यसपछि बेथेनियातिर जानलाई उनीहरूले विचार गरे अनि येशूको आत्माले त्यता पनि जान दिनु भएन। येशूको आत्मा भनौँ, पवित्र आत्मा भनौँ, परमेश्वरको आत्मा भनौँ, एउटै हुनुहुन्छ। अन्तमा माकेडोनियाका एउटा मानिसले अन्तर्विन्ती गरेको सपना दर्शन देखे पावलले। सबै सुतेका थिए, तर उनले त्यो दर्शन देखे र त्यसपछि हामीलाई चाहिँ सुसमाचार प्रचार गर्नलाई माकेडोनियामा बोलाउनु भएको रहेछ। बिहान उठे, साथीहरूसँग सल्लाह गरे, हामीलाई माकेडोनिया जानलाई बोलावट भएको छ, दर्शन भएको छ। अनि उनीहरू तुरुन्तै जहाज चढेर गइहाले। माकेडोनियाको फिलिप्पीको ठुलो सहर, जो विशेष सहर थियो, त्यहाँ पुगे र उनीहरूले सहरलाई परिक्रमा गरे, डेरा लिए होलान्, कहीँ बसे। अनि उनीहरू त्यहाँबाट प्रार्थना गर्ने ठाउँलाई खोज्दै जाँदा उनीहरू नदी पारी, सहरभन्दा बाहिर नदी पारी पुगे। नदीको किनारमा महिलाहरू लुगा धोइरहेका थिए। अनि पवित्र आत्माले भन्नुभयो, प्रचार गर। पावलले प्रचार गरे। लिडिया नाउँकी महिलाले परमेश्वरको वचन सुन्नलाई हृदय खोलिदिनु भयो र उनले विश्वास गरिन्, उसको परिवारले विश्वास गरे। अनि फिलिप्पीको मण्डली यसरी सुरुवात भयो। हालेलुया। एउटा महिलाद्वारा। अनि त्यस महिलाले बप्तिस्मा त्यो परिवारले लिएपछि उनीहरूले भने, अनुरोध गरे, तपाईँहरू किन डेरा भाडामा बस्ने, आउनुहोस्, मसँग गोदामहरू पनि छ, बस्ने ठाउँ पनि छ, मण्डली सङ्गतिको लागि पनि सबै ठाउँ छ, खाने पिउनेको व्यवस्था पनि छ, आउनुहोस्। मलाई प्रभुको दासी हुनु हो भनिकन तपाईँ सम्झनुहुन्छ भने म कहाँ, हामी कहाँ आउनुहोस्। हालेलुया।
असल प्रभुका दासीहरूले स्वागत गर्छन् नि है। हेर्नुहोस्, यसरी फिलिपीको मण्डली एउटा बलियो मण्डली। अनि हामी देख्दछौँ लिडिया एउटा व्यापारी मान्छे, अनि त्यो उसको व्यापार पनि कस्तो भने त्यस बेलाका राजाहरू, शासकहरू, मन्त्रीहरू, सेनापतिहरूले लाउने वस्त्र, मलमलको वस्त्र बेच्ने मान्छे है, सुन्दर मान्छे, व्यापारी मान्छे। त्यसै उनको गोदामहरू थियो होला, प्रशस्त ठाउँ, र उनलाई दुःख थिएन, तर उनलाई दुःख थियो येशू ख्रीष्ट बिनाको जीवन। यसै कारण येशू ख्रीष्टलाई स्वीकार गरिन् र उनको जीवनबाट मण्डली, फिलिपीको मण्डली सुरुवात भयो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई सुसमाचार प्रचार गर्नलाई सर्वप्रथम त्यो उद्देश्यले तपाईँ र मलाई चुन्नु भएको हो, बोलाउनु भएको हो। यदि हामी सुसमाचार बोल्यौँ भने त्यसले अप्ठ्यारो कुराहरू ल्याउँछ। यसकारण हामीले त्यो कुरा बोल्नु पर्दछ। हाम्रो प्रसङ्ग चाहिँ बेग्लो हो, होइन? उठ, प्रकाशमान हो अरे। अघि नै मैले बसेर उठेको त कुरा गरिसकेको छु, तर यति बेला छोड्न चाहन्छु। पावलले एसिया नछोड्न नचाहेको भए, माकेडोनियातिरै बस्न चाहेको भए, प्रभु त्यता त जान्न यतै जान्छु भन्ने जिद्दी लिएको भए काम उल्टो हुन्थ्यो। तर परमेश्वरले जहाँ देखाउनु भयो त्यहाँ जानलाई तयार हुनुभयो। अब यो माकेडोनिया भन्ने चाहिँ युरोप देशमा पर्दछ। धेरैले हामीलाई यो त गोराको धर्म भनेर भन्छन्, तर होइन, यो त एसियानहरूको धर्म पो त, गोराहरूको मात्र है, गोराहरूको धर्म होइन। एसिया महादेशमा, युरोपमा, फिलिपीको सहरमा, ग्रिस देशमा पावलले सुसमाचारलाई त्यहाँ पुर्याए र त्यहाँका मानिसहरू तपाईँ र हामीभन्दा पनि गए गुज्रेका थिए। यिनीहरू जङ्गली अवस्थामा थिए, असभ्य अवस्थामा थिए। तर आज विश्वमा सबैभन्दा दामी हो कि नेपालीले मनपर्ने युरोप अमेरिका भनेपछि 8-10 लाख तिरेर पनि जान्छ। अनि फेसबुकमा के ऊ फोटोहरू हाल्छन् नि, हेर युरोपमा आएको 8-9 लाख तिरेर यो काम चाहिँ हाम्रो यस्तै छ भनेर बर्मारा फाँड्दै गरेको देखाउँछ। तर हामी कति भाग्यमानी, नेपाली भएर पनि हामी गर्वी छौँ, हामी भोको नाङ्गो छौँ त छैनौँ। परमेश्वरले हामीलाई दिनुभएको छ, हामी यति सम्पन्न छौँ। यसकारण हामी नेपाली इसाई हुनमा गर्व छ। हालेलुया। होला हामीलाई पावल जस्तो, पावलका साथीहरू जस्तो मिसनरी आएर हामीलाई सुनाएनन्, तर हाम्रै दाजुभाइहरूले सुनाए होलान्। विभिन्न प्रकारले हामीले येशूलाई सुन्यौँ र आज प्रभु येशूलाई विश्वास गरेका छौँ। आमेन। यही कुरामा हामीहरू खुसी र आनन्द हुनु पर्यो। पावल र उसका साथीहरू जब फिलिप्पीका सहरहरूमा प्रचार गरिरहेका थिए, फिलिप्पीको सहरमा एउटा धमिनी मान्छे पनि थियो। धामी गए, मन्त्र तन्त्र टुना मुना सबै जादुगिरी गर्ने मान्छे। उसले पनि येशूको पछि लाएर यिनीहरू चाहिँ पवित्र मानिसहरू हुन्, यिनीहरूले चाहिँ ईश्वरको बारेमा सिकाउँछन् है भनेर कराउन लागि ऊ चाहिँ मन्त्र तन्त्र गरेर पैसा कमाउने, अर्काको भाग्य हेरेर मालिकलाई दिने दासी थिए। तर पावल र उसको सिलासहरूको पछि लागेर उसले दिक्कै बनाएका थिए। पावलले फरकै फर्केर चुप लाग भन्नुभयो, चुप भयो। उसको मन्त्र तन्त्रको ज्ञानहरू उडिगए।
अब त कहाँ पो मैले के पो भन्थेन, मेरो मन्त्र भन्थे भनेर खोज्दा पनि नपाउने भयो। अनि उसले पैसा कमाउन छोड्यो, मालिकलाई दिन छोड्यो। अनि त्यसपछि मालिकले विद्रोह गरे, मानिसहरू उठाएर पत्रमा सिलास र पावललाई आक्रमण गरे, उनीहरूलाई कुटपिट गरे, नाङ्गो बनाए। सुसमाचारमा अवश्य नै दुःख हुन्छ है। सुसमाचार गर्दा हामीलाई दुःख हुन्छ, शासनाहरू पनि हुन्छ, कानुनी कारवाही पनि हुन सक्छ, तर डराउनु पर्दैन है। सिलास र पावल जब कैदभित्र राखिएका थिए, कैदी बनाएर उनलाई भित्री कोठामा राखेका थिए र उनीहरूको लुगा च्यातिएको थियो, उनीहरूको नाङ्गो शरीरमा कुटिया र डामै डाम थियो लौरोको। तर पनि मध्यराततिर भजन गाइरहेका थिए। हालेलुया। यो संसारको शासनले, यो संसारको कानुनले हामीलाई रोक्न सक्दैन। यो कुरो बुझेर हामीलाई परिस्थिति अनुसार पर्यो भने पनि हामी त्यसको सामना गर्दछौँ। अनि अचम्म कुरो गर्यो, भुइँडोल अथवा भैँचालो आयो, दैलाहरू, जेलका ढोकाहरू, झ्याल ढोकाहरू खोलिए, तर कैदीहरू कोही पनि भागेका थिएन, सबै थिए, भजन सुनिरहेका थिए। पावल सिलासले गाएको उनको आवाजलाई सुनिरहेका थिए, कोही पनि भागेका थिएन। जेलका हाकिम आफ्नो तरवार थुतेर यसो गरिसकेका थियो, किन त्यस बेला कैदी भाग्यो भने त्यस दिन गार्ड बस्ने त्यसका हाकिमहरू को को हुन् तिनीहरू नै फाँसी जानु पर्थ्यो। त्यसकारण हाकिमले आफूलाई सेर्न आँटे। पावलले भने, हाकिम साहब, तपाईँले आफूलाई केही हानि नगर्नुहोस्, हामी सबै यहीँ छौँ। अनि हाम फाल्दा आएर भने, मैले अब के गरेर उद्धार पाउँछु? हाकिमले घुँडामा टेकेर भन्दछ, मैले के गरेर उद्धार पाउँछु? पावल सिलासले भन्छन्, तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र उद्धार र मुक्ति पाउनुहुनेछ। हो, संसारमा धेरै कुराहरू छन्, 33 कोटी देवताहरू छन्, थुप्रै भगवानहरू छन्, थुप्रै देवताहरू छन्, तर उद्धार र मुक्ति दिने चाहिँ एउटै येशू हुनुहुन्छ। आमेन। जसलाई हामीले विश्वास गरेका छौँ, भरोसा गरेका छौँ। अनि जेलरले राति नै उनीलाई घरमा लगेर वचन सुनेर बप्तिस्मा लिएर खानेकुरा दिएर उनीहरूलाई राख्दछन्। हालेलुया। स्वागत पनि त हुँदो रहेछ नि, मेजबानी पनि त हुँदो रहेछ नि है, अचम्मको कुरो। अनि बिहान त हाकिमहरूले के भन्छन् भन्दा, समाजका हाकिमहरू, तिनीहरूलाई छोडिदेऊ है, छोडिदेऊ भयो, छोडिदेऊ। पावल र सिलासले भन्छन्, हामी रोमी नागरिक भएर पनि न्याय नै नभइकन हामीलाई जेल नेल तुरुङ लाउनु भएको छ, हामीलाई कुट्नु भएको छ, हामी त्यसै जाँदैनौँ। नागरिक अधिकार पनि खोज्नुपर्ने कुराहरू पावलले खोजे। म त हाकिमले भन्छन्, मैले त धेरै पैसा तिरेर यो नागरिकता पाएको हो। पावलले भन्छ, म त जन्मसिद्ध नागरिक हुँ। हालेलुया। हामीले कहिलेकाहीँ नागरिक अधिकार पनि प्रयोग गर्नु पर्यो। म पनि जेल चाहिँ बसेको होइन, तर हिरासतमा चाहिँ बसेको हुँ। विराटनगरमा कृष्णबहादुर शाहीले जहिले पनि विदेशी धर्म, विदेशी धर्म, विदेशी धर्म भन्ने एकदमै हामीलाई डोमिनेट गरिरहेको थियो। मैले एक दिन प्याचै मुख फोरिहालेँ, सही साहब, के हामीलाई मात्रै विदेशी भन्छ, हिन्दू पनि त यो विदेशी नै हो। के भनेको लौरो झिकिहाल्यो नि। अब रिसायो त दिइहाल्छ, अब लौरो त समाउनु पुगिहाल्छ।
खोइ सबैले त्यसै भन्छन् नरम प्रयोग गरिहालेको नि है, सबैले त्यसै भन्छन्, मैले मात्रै भनेको होइन, इन्डियाबाट आएको भन्छन्। अनि राख्यो लौरो नरम भएर है। हामीलाई विभिन्न परिस्थिति आउँछ, तर अचम्म कुरो चाहिँ हाकिमले नै राति नै उसको परिवारहरूले विश्वास गरेर पानीको बप्तिस्मा लिएर खानेकुरा दिए। हालेलुया। सुसमाचार रोकिनु हुँदैन, रोकिँदैन। खेदो सतावट आदि कुराले केही पनि रोकिँदैन। यसकारण सुसमाचार आज तपाईँ र म जस्तो दुर्बल कमजोर मानिसहरूमाथि काँधमा हामीले राखिदिनु भएको छ है। मत्ती 28:19 पद, मर्कुस 16:15, 16, 17तिर हामी हेऱ्यौँ भने जसले बप्तिस्मा लिन्छ, विश्वास गर्छ र बप्तिस्मा लिन्छ, त्यसले उद्धार पाउनेछ, तर बप्तिस्मा नलिने चाहिँ दोषी ठहरिनेछ है। तर यसकारण हाम्रो दायित्व, हाम्रो जिम्मेदारी, मण्डलीको जिम्मेदारी चाहिँ हो सुसमाचारलाई फैलाउनु। हालेलुया। म यसलाई यहीँ छोड्छु। हामी सुसमाचार गर्छौँ र गरिबस्छौँ। जब जब मौका पर्छ चौका हान्नुपर्छ, 4 गुणा है। दोस्रो कुरो चाहिँ हामी उठ्नु पर्यो नि त, मण्डलीहरू उठ्नु पर्यो, सुसमाचारको लागि उठ्नु पर्यो र मण्डलीलाई निर्माण गर्नलाई, बनाउनलाई उठ्नु पर्यो। कोही कोही ठाउँमा पास्टर को हुन्छ भन्दा छैन त, हाम्रो त पास्टरै भन्छन्, तर लिडरसिप परमेश्वरले दिनुभएको छ, कोही न कोही हुन्छ, हामीले चिन्न बाँकी छ। कोही ठाउँ चाहिँ पास्टर चाहिँ खोइ त नि भन्दा त मलेसिया गएको छ, साउदी अरब गएको छ भनेर भन्छन्। एकचोटि खोटाङ जिल्लामा गएको थिएँ, युवा पास्टर बन्नुभएको रहेछ, तर पास्टर भएको 6 महिनापछि नै उहाँ साउदी जानुभएछ। बगाल त खरपष्टै है। यो त साँचो बोलाहट होइन नि, साँचो दर्शन पाएको होइन। दर्शन पाएको भने चाहे जस्तो सुकै खोले भात खाएर पनि सेवा गर्छ। हालेलुया। दर्शनले पैसा माग्दैन क्या, कति पैसा दिन्छ र म सेवा गरौँ भन्ने कुराहरू आउँदैन। कुरा बुझ्नुभयो? हाम्रो मण्डलीमा धेरैजना पास्टरहरूलाई संस्थागत पास्टरहरूले लालच देखाएका छन्, मोटरसाइकल दिन्छौँ तपाईँलाई दुई हजार, के अरे 25,000सम्म हामी दिन्छौँ, घर पनि बनाइदिन्छौँ, यहाँ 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 कुरा धेरै दिए, तर तपाईँको मण्डलीको नाउँ चाहिँ बोर्ड चाहिँ फेर्नु पर्यो, मण्डलीको जग्गा चाहिँ हाम्रो नाउँमा गरिदिनु पर्यो भनेपछि टाटा बाई बाई गरे। ल तपाईँहरूसँग हाम्रो कुरा नमिल्दो रहेछ, जानुहोस्, तपाईँले हामीसँग गरिदिनुहुन्छ, हामीलाई शिलालेखसम्म राखिदिन सक्छौँ, उद्घाटनमा बोलाउन सक्छौँ, तर हाम्रो चर्चको नाउँै बदल्न सक्दैनौँ र हाम्रो जग्गा जमिन हाम्रै नाउँमा रहनेछ, मण्डलीको नाउँमा रहनेछ, तपाईँहरूको नाउँमा हामी गर्न सक्दैनौँ। आज त यस्ता कुराहरू लिएर पनि मण्डलीमा कहिलेकाहीँ आउँछन्। अब प्रचार गरेपछि त मण्डली बन्छ, मण्डली भएपछि मण्डलीको रेखदेख गर्ने गोठालो पनि हुनुपर्छ, परमेश्वरले दिनुभएको छ। कहिलेकाहीँ अगुवा हुने होडबाजी चल्छ है, त होइन म, म होइन त, यस्ता कुराहरू जुन कुराले मण्डलीलाई हित गर्दैन। हामी प्रार्थना गरेर, समूहले प्रार्थना गरेर मण्डलीको पास्टर चाहिँ को हुने, एल्डर को हुने, कमिटी को को बन्ने भन्ने कुराहरू चाहिँ हामीले प्रार्थनाद्वारा खोजी गर्नुपर्छ। यसकारण परमेश्वरलाई महिमा होस्, असल पास्टर पाउन सकोस् भनेर खोजी गर्नुपर्छ। पवित्र आत्माले नदेखाएसम्म हामीले सायद पर्खनु पनि पर्छ। धेरै पढेकोले पास्टर काम गर्छ, गर्न सक्छ भन्ने कुरा पनि होइन, नपढेकोले पास्टरसिप गर्न सक्दैन भन्ने पनि होइन, तर पवित्र आत्माले डोराएको छ कि छैन यो कुरो चाहिँ मुख्य कुरो हो। र हरेक अगुवाहरूले यो कुरालाई महसुस गर्नुपर्दछ। एउटा मण्डली बनाउनलाई लामो समय लाग्छ, एउटा सानो नानीलाई हुर्काउनलाई पनि धेरै समय लाग्छ। यसकारण मण्डलीले जोगाउनु एकदमै आवश्यक छ। जो जो आज पास्टर हुनुहुन्छ, पास्टर साहबहरूले आफ्नो मण्डलीलाई जोगाउन एकदमै आवश्यक छ। के कुरादेखि? झुटा शिक्षाहरूबाट, झुटा अगमवक्ताहरूबाट, लोभ र लालच प्रलोभन देखाउनेहरूबाट, गलत शिक्षा भएका कुराहरूबाट, नराम्रो आचरणहरूबाट अहिले मण्डलीलाई जोगाउनुपर्छ। मण्डलीलाई फुट हुनदेखि जोगाउनुपर्छ। मण्डलीलाई चाहिँ एकतामा, मण्डलीलाई र सानो मण्डली त्यसलाई फोरेर दुई तीन भाग बनाउनु हुँदैन, तर हामी सिङ्गो मण्डलीमा हामीहरू प्रभुको सेवा गर्न तयार हुनुपर्दछ। यस्ता थुप्रै आउँछन्, कोही मरेको भोलिपल्ट फकाउनेको दुइरो धुइरो भनेर संसारिक गीत गाउँछन् है। आज मण्डलीमा अगुवाहरू चाहिँ अलिक लुज र अलिकति फेतुलो प्रकारको शिक्षा छ भने आइहाल्छन् फकाउन है, र बिगारिदिन्छन्। प्रभुलाई महिमा भएको होस्। आजको दिनसम्म ज्योति मण्डलीमा भएका हाम्रो मण्डलीहरूलाई मुस्किल मुस्किलले जोगाउन सकेका छौँ। यहाँ हाम्रो माथि सहबिरे भन्ने ठाउँ छ, तपाईँले जान्नुहुन्छ होला है। त्यहाँ हाम्रो एउटा मण्डली छ, हाम्रो भाङबारी झुन के अरे चर्चको शाखा छ। ए खुदा नपाएर एउटा बहिनी जाँदो रहेछ यो कोरोनाको समयमा, अनि गएर त मजाले सिकाएर फकाएर खुलाएर अर्कै बनाइदिएछ। अगुवाहरू त हेरेको हेरेकै नि है। अनि हामी दुईचोटि म पनि आएँ र सम्झाइ बुझाइ गरी त्यो बहिनीलाई पनि यहाँबाट बोलाएर राखेर उहाँसँग कुरा गऱ्यौँ। बहिनी, यो मण्डलीमा तपाईँले सेवा गरेको कति हो भन्दा चाहिँ अहिले 4-5 महिना भयो भन्छ। त्योभन्दा पहिला चाहिँ तपाईँ आउनु भएको थियो? थिएन। सुसमाचार पहिला ल्याउनु भएको होइन। अब भूत दबाउन के रहेछ, बालुवा लिएर के के अरे तेलहरू के के जाति लगाएर रातभरि तल खोला के अरे माई खोलासम्म भूत खेदेको अरे। त्यो बनमारा घारीभित्र नि सर्की सर्दैन। ए बारे तपाईँको भूत खेदाइ त बडो अचम्मको रहेछ त। हामी त यसोको नाममा हट भन्दा भाग्छ, तिम्रो भूत खेदाइ त खोलैभरि खेद्ने, खोल्सैभरि खेद्ने, कस्तो हो? अनि बोलेन। अनि एउटा रुख चाहिँ मान्छे झुन्डेर मरेको रहेछ। राति नै बन्चरो लगाएर ल भूत बस्ने ठाउँ भनेर ड्यामकी ड्याम ढालेर खरानी बनाएछन् पोलेर। तपाईँले त वन मुद्दा पो लाउनु पर्ने रहेछ, रुख काटेको मुद्दा। यो मुद्दा खेप्नुहुन्छ? तपाईँले अर्काले बनाएको मण्डलीले बाङ्गो टिङ्गो शिक्षा दिएर यस्ता कुराहरू गर्नुहुन्छ भनेर सापी झाँटी हुन्छ। अनि त्यसपछि उहाँले क्षमा माग्नुभयो, फेरि नआउनु, तिम्रो बाटो सधैँको लागि काँडाले मारेको छ भन्दै। अनि त्यसपछि जानु भएन। तर अब त्यो मण्डलीलाई फर्काउनलाई एक वर्ष पुरा लाग्यो। एउटा सेमिनारै त्यहाँ राख्नु पर्यो, ट्रेनिङ गराउनु पर्यो, बल्ल बल्ल फर्क्यो। म जान्दिनँ यहाँको को कुन मण्डलीको को के हो, हामी जान्दैनौँ, म नाम पनि भन्दिनँ। र तपाईँहरूले चिन्नु भने त जोगाउनु पऱ्यो नि त। अनि त्यस्तै नै तर लालपानीमा पनि त्यस्तै भयो।
कहाँ कहाँ भाइहरू आएछन्, त्यहाँदेखि युवाहरूलाई पकाएछन्, ल फलाना ठाउँमा भेला हुनु। असल अगुवाले त ढोकाबाट पस्छ, झेलबाट पस्दैन। अगुवालाई खोज्छ, यस्तो यस्तो कार्यक्रम लिएर आएका छौँ, हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर सोध्छ नि त। ढोका झ्यालबाट पस्दैन, चोर मात्रै झ्यालबाट पस्छ। अन्त जवानहरूलाई त फरक्कै फर्का लाएर माथिको घरमा। अनि एउटा जवानले भन्छ, होइन हाम्रो पास्टरहरू पनि छन्, ल चर्चमै आउनुहोस् न भन्छ। है चर्चमा हामीलाई अगुवाई छैन, यहाँले माथि नै रहेछ। अनि हाम्रो जवानहरूलाई 2 वर्ष जस्तो चाहिँ भाँडे। सुरुको आयो गुरु, सुरुकै के अरे आफ्नो शिक्षा दियो गयो। हामीले 2 वर्षसम्म लडन्त गऱ्यौँ, कागजमा लेखेर सही पनि गरायौँ, के के गऱ्यौँ गऱ्यौँ नि हामीले। तर यो मण्डली त फुट्यो, दुईटा भयो। तर ज्योति मण्डलीबाट अन्त जान चाहिँ दिएनन्। अहिले ज्योति मण्डली छ र दुईटा भयो मण्डली, सिद्धान्त मिलेन। देख्नुभयो, यस्ता थुप्रै कुराहरू आउँछन्। मण्डलीलाई जोगाउनुपर्छ। यहाँ समाजका अध्यक्षज्यूहरू, पदाधिकारी हुनुहुन्छ। समाजमा भएको मण्डलीहरूको सुरक्षा समाजका कमिटीले रक्षा गर्नुपर्छ। होइन भने खालखालका शिक्षाहरू आउँछन्, खालखालका झुटा शिक्षाहरू आउँछन् र हामीले तिनको रक्षा गरेनौँ भने र हाम्रो मण्डलीहरूले पनि आफ्ना लिडर्सहरूलाई, अलिकति जान्ने बुझ्नेहरूलाई, पाकाहरूलाई सोधेन भने बलखाडोमा पर्छ। यसकारण सोध्नुपर्छ। गएको वर्ष मात्रै एकजना पास्टरले फोन गर्नुभएको थियो, अनि सेभेन डे एडभान्टिस्ट आएछ, अनि मण्डलीबाट एउटा मण्डलीबाट 30-35 जना 30-35 जनाको नाउँ टिपेर कन्फरेन्स गर्ने, आउनुहोस् सबै फ्री। फ्री भनेपछि नेपालीहरू साह्रो खुसी हुन्छ है, आते जाते खाते मजाले फ्री भएपछि त खुसी हुन्छ। त यस्तो लालच कुराबाट पनि हामी बाँच्नुपर्छ, गलत कुराहरू हुन सक्छ। अनि त्यो पास्टर बाबाले के हो त पास्टर दाजु भन्नुभयो, यो त भाइ गलत शिक्षा नै हो र गलत शिक्षा नै भनेर विश्वबाट नै यो प्रमाणित गरिएको हो र यस्तोमा हामी सहभागी हुनु हुँदैन। त हाम्रो दाजुभाइहरू त उहाँ 20-30 जना जानेवाला भएका छन्, रेडी छन्, रोक्नुहोस्। तपाईँले सम्झाइ बुझाइ गरिकन रोक्नुहोस् र त्यहाँ जान नदिनुहोस्, आफ्नो मण्डलीले जोगाउनुहोस्, सकभर अरूलाई पनि सल्लाह दिनुहोस् र रोक्नुहोस्। नहोला त्यो रोकियो। हालेलुया। एकजना पास्टरले फोन गरेर मसँग बुझेको कारण उसले गर्दा ती सबै मण्डली रोकिए। पछि झापामा चाहिँ मैले पनि सोधेँ यता हाम्रो अगुवाज्यूहरूलाई, कहाँ महेशपुर त कहाँनिर सानो भयो अरे, ठुलो त भएन। आज मण्डलीका विश्वासीहरूले, अगुवाहरूले मण्डलीका विश्वासीहरूलाई उनीहरूको आत्मिक जीवनलाई जाँची बस्नुपर्छ, उनीहरूलाई देखरेख गर्नुपर्छ। गोठालोको काम त्यही हो नि होइन र, रेखदेख गर्ने। पहिलो पत्रुस 5 अध्यायमा, पहिलो तिमोथी 3 अध्यायमा पनि हामी देख्दछौँ रेखदेख गर्नु। हामी आफैलाई केही फाइदा नहोला, तर हाम्रो मण्डलीको निम्ति, हाम्रो छिमेकी मण्डलीलाई बचाउनको निम्ति यो कुरा गर्नुपर्छ। अस्ति पनि फेरि एउटा ग्रुपले आएर यहाँ कन्फरेन्स गर्ने भनेर पछाडिको अलिक तलतिर होटल के अरे होटल कि केमा बन्दोबस्त गरिसकेका रहेछ। मलाई थाहा भयो, त्यहाँकै इसाई समाजले मलाई बोलाएको थियो वक्ता, बोले।
र त्यसको छनक पनि मैले दिइहालेँ। अनि अर्को मिक्लाजुङ इसाई समाजले पनि बोलाएको थियो, उनीहरूको सिल्भर जुब्ली थियो, त्यहाँ पनि मैले प्रकट गरेँ होसियार। अनि यहाँ कमल गाउँपालिकामा पनि उनीहरूको वार्षिक सभा के थियो, त्यहाँ पनि मैले बोलेँ। अनि त्यसपछि त्यो कार्यक्रम रोकियो। हालेलुया। हामीले आफ्नो मण्डली जोगाउनुपर्छ, अरूको मण्डली पनि जोगाइदिनुपर्छ। दुईटा काम गर्नु पर्यो। मेरो भाग त ठिकै छ, अरूको त जसै कुखुराले ठोकोस् कि जसै होस् भनेर हामीले त्यसरी हेर्नु हुँदैन। हाम्रो एउटा समाज छ, झापा जिल्ला इसाई समाज है। झापामा थुप्रै समाज छन्। यसको सुरुवात कसरी भयो थाहा छ तपाईँहरूलाई? थाहा छैन। यो 52 सालतिर, 51-52 सालतिर कुरा हो। दमकमा झापाको सबैभन्दा पुरानो चर्च हो हाम्रो, 50 सालमा सुरुवात भएको। अनि हाम्रो मण्डलीबाट नै थुप्रै मण्डलीहरू छुटे। 46 सालसम्म त हामीसँग बसे। 46 सालपछि त स्वतन्त्र भयो नि त बौद्धलाई, खोज्दै दुई चार दिन लियो, दुई चारजना लियो, दुई चार घर लियो, छुट्टिएर गएको। अनि त फेरि अब चिनिया आएको छ भने फकाउनेहरूको धुइलो। अनि हाम्रो कमिटीमा कुरा भयो, आज हाम्रो यतिजनालाई चाहिँ आज यसै फकाउँदैछ अरे भन्ने कुराहरू सुनियो। मैले त्यो कुरालाई विचारमा राखेँ र प्रभुलाई कुरा गरेँ, सोधेँ, अब यसको के उपाय, उपाय के छ त, दबाई के छ? दबाई एउटै छ, इसाई समाज जन्माउनुपर्छ। अनि मेरो कमिटीलाई मात्रै कुरा गरेँ, हामीले यसरी हुँदैन, झगडा गरेर पनि हुँदैन, कुटपिट गरेर पनि हुँदैन, तर नियम र नीतिभित्र बाँधौँ, एउटा नियम निर्णय गरौँ, एउटा समाज बनाऊ। भट हुँदैन झन् लान्छ भन्नुभयो। होइन, नियमले कानुनले बनाएर त्यसबाट बाँध्नुपर्छ। यही कुरा चाहिँ हाम्रो पास्टर दिल्लीराज चामलिङज्यूलाई पनि सेयर गरेँ मैले। दमकमा चाहिँ यसो हुँदैछ तपाईँकोतिर भनेको थिएँ। उहाँले त बिर्तामा इसाई समाज गठन गरिहाल्नु भएछ, चाँडो हुन्थ्यो उहाँ। त्यसो एक वर्षपछि कि के हो, के अरे झापा जिल्ला इसाई समाज पनि गठन गरिहाल्नुभयो। त्यसकारण हाम्रो एक वर्ष राम्रो जिल्लै केलाई गर्दा गर्दै दमक नगर इसाई समाज चाहिँ 53 सालमा मात्रै भयो, जो 52 सालमा भएन। अनि बिर्तामोड इसाई समाज चाहिँ अगाडि भयो। देख्नुभयो, मण्डलीमा अनेकताहरू आउँदाखेरिमा हामीले एकताको निम्ति समाज निर्माण गर्यौँ। यसकारण समाजका पदाधिकारीहरूले समाजमा भएका मण्डलीहरूको जगेर्ना गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो। शिक्षा सिद्धान्तको कुराहरूमा पनि अलिकति होसियारी गर्नु पर्यो। अब शिक्षा सिद्धान्त भन्दाखेरिमा ब्याप्टिस्टहरूको अलिक फरकै होला, प्रेसबिटेरियनको अलिक फरकै होला, होइन र? तर पनि हामीले मूल कुराहरू, ट्रिनिटीका कुराहरू मिल्छ भने हामी त्यसलाई स्वीकार गर्न सक्छौँ। तर शिक्षामा अप्ठ्यारो कुराहरू ल्याउँछ भने, फुट ल्याउँछ भने हामीले त्यस्ता कुराहरूलाई हामीले विचार गर्न पर्छ है। प्रभुलाई महिमा भएको होस्। अब त्यसकारण झापाबाट सुरु भयो, अहिले त नेपालको अधिराज्यभर इसाई समाज छ र अलिक काम गर्न सजिलो पनि छ। तर त्यसको नेगेटिभ कुरा चाहिँ अर्को पनि छ नि, कमिटी गठन गर्दाखेरि छान्दाखेरिमा अब ततरमा फुट आइराखेको छ। यो त डरलाग्दो कुरा हो। यदि हामी क्रिस्चियन हौ भने, हाम्रो विचार र लक्ष्य एउटै हो भने हामीले किन नमिल्ने? राम्रो व्यक्तिलाई अध्यक्षमा किन नल्याउने, पदाधिकारीलाई पदमा किन नल्याउने? तर यो कमाइ खाने भाँडो होइन, यो सेवा गर्ने ठाउँ हो। यसरी सेवा गर्ने उद्देश्यले प्रेरित हुनुपर्दछ। झन्डै झन्डै अस्ति हाम्रो झापा जिल्लाको अप्ठ्यारो अप्ठ्यारै परिगएको थियो, के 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 गरेर मिलाउनु भयो हाम्रो भाइहरूले, अप्ठ्यारो थियो। तर मिलाउँदा मिला टुपी मात्रै गाँसियो कि अब मन पनि गाँसियो, कुरो चाहिँ त्यहाँनिर छ। अब सबैलाई समेटेर काम गर्न सक्ने हो कि होइन, अझै पनि छ। यसकारण आज हामी होसियारी हुनुपर्छ। 30 लाखभन्दा बढी क्रिस्चियनहरू छ भन्ने नेपालमा हल्ला छ, हल्ला छ है, प्रमाण छैन। 30 लाख हो भने त हाम्रो कमसेकम 15-20 जना सांसद त पठाउन सक्दैनौँ होला। ल दसैँजना पठाउन जिताएर अर्कै उलट पुलट हुन्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले थर्काइराखेको छ त। तर अफसोस क्रिस्चियनहरूको एकमत हुँदै हुँदैन, खरानीको डल्लो जस्तै हुन्छ, एकछिन मिल्यो कि पिस्से हुन्छ। यो नै हाम्रो दुःखको कुरा हो, हाम्रो नराम्रो पाटो हो। दियाबलसले त्यस कुरामा हामीलाई कमजोर बनाएको छ है। तर हर कुरामा हामीहरू एकतामा आउनु कति खाँचो छ। 62-63 पछि धर्मनिरपेक्ष घोषणा भयो अनि किराँत धर्मकाहरूले दमकमा सबलाई भेला गरेर ल हामी पक्षधरहरू चाहिँ र्याली गरौँ भने उहाँहरूले प्रस्ताव राख्नुभयो र हाम्रो भाइ मुक्ति किराँती थुलुङ जानुभएको थियो यहाँ, अनि उहाँ सदस्य भएर आउनुभयो। त्यसपछि अब इसाई समाजको तर्फबाट कसरी कसले प्रतिनिधित्व गर्ने, दमक नगर इसाई समाजले गर्दा हुन्छ कि अरू कसले गर्ने भन्ने कुरा पनि उठ्यो। अब त्यति बेला अरू इसाई समाज थिएन, जिल्ला इसाई समाज कुनै के के समाज थिएन। अनि इटहरीमा हाम्रो भेला थियो, अनि त्यो कुरा लिएर मैले गएँ र दमकमा चाहिँ यस्तो यस्तो हुँदैछ, अरू धर्मावलम्बीहरू पनि हामीसँग हातेमालो गर्न चाहेका छन्, हामी के गरौँ? अनि त्यहाँ प्रस्ताव राखेँ र एउटा तदर्थ समिति बन्यो तत्कालै र ब्यानरमा चाहिँ पूर्वाञ्चल इसाई समाज भनेर लेखेर सबै समाजलाई भित्र पसाइयो। हालेलुया। अनि इसाईहरूको दोस्रो समूह थियो, किराँतीहरू पछि दोस्रो समूह ठुलो समूह थियो। हामीहरूले यसरी व्यवस्थित गर्दै लैजाने कुराहरू भयो र हामीले कुरा गऱ्यौँ र हाम्रो समूह पनि देखियो। प्रभुलाई धन्यवाद होस्। र केही समयपछि फेरि त्यसको विधानहरू बनाएर हामीले निर्वाचन गरेर 2 वर्ष जति मैले दुई कार्यकाल भन्नु 4 वर्ष अध्यक्ष गरेर मैले फेरि छोडिदिएँ, अरूले गर्नुभयो। प्रियहरू, यसको कुरा चाहिँ एकताको निम्ति हो र त्यसद्वारा हामीले बल पुग्नु पर्दछ हाम्रो एकताले। यसकारण हामी उठ्नुपर्छ र हामी खडा हुनुपर्छ, हामी चम्किनु पर्दछ। अलि समयपछि डिफेन्स आर्मी भन्ने हिन्दू संस्थाले हामीलाई आक्रमण गर्यो। हाम्रा कमिटीका मान्छेहरूलाई बोलाउँदै लाँदै एकान्तमा पेस्तोलै पेस्तोलको बिचमा वार्ता गर्नु पर्यो। यो सानो चुनौती थिएन त। त्यो अवस्थामा पनि हामीले त्यसको सामना गर्यौँ।
उसले ठुलो रकम डिमान्ड गर्यो, यति दियो भने तिमीलाई छोड्छु, नभए बम उपहार भन्छ, अब कुकर बम उपहार दिने अरे। अनि वृन्दावनमा भेला भएकामा अगुवा ज्यूहरूसँग मैले वार्ता गरेका थिएँ। यहाँ त डरलाग्दो डरलाग्दो भाइहरू पनि रहेछन्। यहाँ उनीहरूले कुकर बम बनाउँछ, हामी पनि बनाउँछौँ। उसलाई 1 लाख हो भने त हामी पनि 1 लाखै बनाउँछौँ, अर्डर मात्रै दिनुहोस् भन्छन्। भरे पक्रा भयो त अर्डर दिनेलाई पर्छ त होइन। यो चाहिँ हुँदैन भाइ हो, मलाई पक्राउने विचार नगर्नुहोस्, यसो चाहिँ हुँदैन, तर अलिअलि हामी दिउँ न भनेर हामीले उहाँलाई फकाएको थिएँ। यस्तो सामनाहरू पछि त झन् 5वटा चर्चहरूमा हानिदियो नि त है। यहाँ ब्याप्टिस्ट चर्च सुरुङ्गामा, हाम्रो दमकमा दुईवटा, तल गौडा दह र तल सिमानामा चुनौतीहरू। दमकमा चाहिँ हाम्रो त एउटा झ्यालै उडाइदियो नि, झ्यालमाथि टिन पनि दुलो पारिदिएर गेट पनि उडाउन खोजेको, तर गेट चाहिँ फ्यासै भएको छ। आज सताव र खेदोको सामना गर्नै पर्छ र प्रभुलाई महिमा होस्। हामी जुन घटना भएदेखि नै हामी त्यही चर्चमा बसेर प्रार्थना गरिरह्यौँ, प्रार्थना गरिरह्यौँ। त्यसको 3 दिनमा नै 3जना पक्रा परे। हालेलुया। अनि कारवाही भयो। हामी पनि त नेपाल सरकारका मान्छे हौ नि, नागरिक हौ नि नेपालको, डराउने कुरा छैन। तर हामीहरू होसियारी हुन आवश्यक छ। हामीले कानुनले पनि हामीलाई जाग्छ, गाउँ समाजले पनि जाग्छ र एकले अर्कालाई मद्दत पनि गर्नुपर्छ। मैले पञ्चायतकालमा धेरै पास्टरहरू त्यस्तो आपद विपद परेको बेला सहयोग गर्न गएका छैनन्। मैले 2जना पास्टरलाई त जेल पनि पठाइदिएँ। कसरी? उहाँहरू सेवा गर्छन्, पुलिस आउँछ, गाउँले पोल लाउँछ, अनि सिकायत गर्छ, अनि उसलाई पक्रेर लान्छ, छोड्छु छोड्छु हजुर, छोड्छु छोड्छु भनेर सही गरेर आउँछन्। फेरि म पुगिहाल्छु, फटाक त्यसो गर्ने हो, अनि शिक्षा दिएर अनि पश्चाताप गरेर फेरि सेवा सुरु गर्छ। फेरि पुलिस आइपुग्छ, अस्ति छोड्छु भनेर सही गरेको फेरि गएर छोड्छु। त्यसोपल्ट चाहिँ मैले उहाँलाई भने, तपाईँहरू प्रभुको सेवा गर्ने हो भने, पक्का गर्ने हो भने अब चाहिँ छोड्छु होइन, छोड्दिनँ भनेर आउनुहोस्, लगे जानुहोस्, छोडे आउनुहोस्। अनि त्यसपछि उहाँहरू जानुभयो अनि पक्राउ पर्नुभयो। छोड्दिनँ भनेपछि धनकुटामा जेलमा राख्नुभयो। हाम्रो प्रसन्न चर्चको माथि नाम बिर्सिहालेँ, एकजना पास्टर हुनुहुन्छ, हजुर मजाले ठुलो सेवा घर बनाएर डाँडामाथि तमास गर्नुहुन्छ। उहाँलाई टिकाउनलाई गाह्रो। 3 पटक, 2 पटक इन्कार गर्नुभयो, तेस्रो पटक चाहिँ जेल जानुभयो। जानुहोस्, तपाईँलाई फेरि जेल हुँदैन, अनि तपाईँ सेवाकाई मजाले गर्न सक्नुहुन्छ। साँच्चै सफल भयो। सोलुखुम्बुमा कृष्णबहादुर राई, उहाँले यहाँ सुगाछरीमा प्रभुलाई पाउनुभयो। बुवा डिआर थुलुङले नै उहाँलाई बप्तिस्मा दिनुभयो। अनि उहाँ प्रभुको दर्शन पाएर सोलु जानुभयो, देउसा प्रचार गर्नुभयो। 12 घरले विश्वास गरे। 12 घरलाई पक्रेर थानामा लगेर सापी कुटेर छोड्छु छोड्छु भन्ने बनाए, छोड्यो। फेरि म पुगिगएँ, लौ कृष्णबहादुर दाई भएन, यसो गर्नु हुँदैन, फेरि सुरु गर्नुहोस्। फेरि पनि मान्छे विश्वास आउँछन्, फेरि पक्रेर लान्छ, तर छोड्छु तपाईँले चाहिँ नभन्नुहोस्, अरूले भने पनि। अनि कृष्णबहादुर राई त्यसपछि उहाँले छोड्नु भएन र उहाँलाई सोलु जेलमा राखियो। अनि 72 सालमा यहाँ जेल मुक्त भयो, सबै मुद्दाहरू फिर्ता लियो सरकारले। त्यसबेला उहाँ चाहिँ नक्कु जेल सरुवा हुनुभएछ। उहाँलाई छोडिदिनु भन्ने चिठी चाहिँ सोलु आएछ। 9 महिना बढी बस्नुभयो अरूले भन्दा। तर आज देउसा गाउँमा 7वटा मण्डली छ, 7वटा ठुला ठुला मण्डली, थुलुङ्ग राईहरूको मण्डली है। आफ्नै भाषामा बाइबल छ, आफ्नै भाषामा गीत छ, आफ्नै भाषामा प्रार्थना गर्छन्। हालेलुया। त्यसकारण चुनौतीहरू हाम्रो लागि प्रशस्त छन् र मण्डलीलाई बिगार्ने कुराहरू थुप्रै आउँदैछन्। श्रेष्ठ गीतमा भन्छ नि त, दागका फुल लागेको बेला दागबारी बिगार्ने स्यालहरूलाई पक्रिदिनुहोस् भनेर अनुरोध गर्छ नि मण्डलीले। प्रभुलाई महिमा भएको छ, हामी सतर्क रहन पर्दछ। हालेलुया। अनि दान प्रदानलाई पनि प्रयोग गर्नुपर्दछ। अब मण्डलीका अगुवाहरूले, समाजका अगुवाहरूले विचार गर्नु पर्यो, आज समाजलाई कुन शिक्षा चाहिएको छ। अब जुनसुकै शिक्षाहरू हामी ग्रहण गर्न सक्दैनौँ। कोही त राम्रै छ नाम त, तर काम र व्यवहारमा चाहिँ व्यापारीहरू छन्। कसरी होला? एकचोटि सिक्किमबाट एकजना पास्टर आउनुभयो, एउटा कन्फरेन्स गराइदिनु पर्यो भन्नुभयो। अनि हाम्रो दानियल सुब्बालाई अध्यक्ष बनायौँ, अरू विभिन्न पदाधिकारीहरू बनायौँ। पछि कन्फरेन्स त भयो, अचम्मको भयो, वक्ताहरू पनि आउनुभयो। अनि शिक्षा चाहिँ भर्खर दुधे बालकलाई दिने शिक्षा दियो। अनि अङ्ग्रेजी बोल्नेहरू, म त अङ्ग्रेजी बोल्दिनँ, अङ्ग्रेजी बोल्ने भाइहरूलाई भन्नु न, जानुहोस् न, तपाईँले कुरा गर्नुहोस् न, यो शिक्षा त भएन, यो त भर्खर ग्रहण गरेको, भर्खर हुर्कँदै गरेकोलाई दिने शिक्षा हो। पास्टर अगुवाहरूको सेमिनारमा यस्तो शिक्षा हुँदैन। हाम्रो पास्टरहरू कोही पनि बोल्न सकेनन्। 5 दिनको सम्मेलन 3 दिन त सकिन आँटिसक्यो। अब सानो दुधे बालक भए पो लिटो खुवाउँदा हुन्थ्यो, खोले भात खुवाउँदा हुन्थ्यो। बुढा बुढाहरू बसेका छन्, भएन। तेस्रो दिनमा बेलुका चाहिँ कस्तो हुँदैछ भनेर सोध्नलाई बोलाएको, ट्याङ्की ट्याङ्क दिइहाले। एउटा भाइले भने, ल अङ्ग्रेजीमा हुँ म हुँ अनुवाद गर, पुरै नबुझेमा अलिअलि त बुझ्छु है भने। अनि ड्याङ्क ड्याङ दिएपछि उसले जस्ता तस्तै भनेपछि वक्ताहरूले कान समातेर माफी मागे। सही शिक्षा हुनु पर्यो नि त। अब जुन पास्टरले हामीले गर्नुभयो त्यो सबै कुरा बनायौँ। हाम्रो कोयर ग्रुप पनि तयार थियो। हाम्रो कोयर ग्रुपले त एउटा गीत आउनु पनि पाएको होइन, उसैले ल्याएको रहेछ, एउटा ढटुवारे उफ्रेको उफ्रेकै छ है। हाम्रो कोषाध्यक्ष पैसा रेजिस्ट्रेसन उठाउने एउटा कोषाध्यक्ष बनाएको, अनि त्यो पास्टर त बुढाबुढी आफै बसेर फेरि पैसा उठाउँछन्। हाम्रो कोषाध्यक्ष त रमितै। यस्तो पनि हुन्छ र? मेरो चुनौतीपछि चाहिँ त्यसपछि अनि शिक्षा चाहिँ अलिक सुध्रियो। 5 दिन सकेर बेलुका अब भोलि चाहिँ भेटेर अनि बिदाबारी गरौँ, कुराकानी गरौँ भनेको त राति नै टाप ठोकेछन्, पैसाको थैलो बोकेर। हामी त जेल्लै 5 वर्षसम्म गर्ने एग्रिमेन्ट थियो, एकै वर्षमा सिद्धियो।
फेरि हामीले कहिल्यै उनलाई बोलाएनौँ। हामीले कहिलेकाहीँ अडान पनि लिनुपर्छ, सामूहिक अडानका कुराहरू। त्यो चाहिँ पैसा भनेपछि एक पैसा पनि बाहिर छिर्न नदिने। त्यो कन्फरेन्सलाई भनेर कति झिकाएको थियो। अब यता रेजिस्ट्रेसन उठ्यो, सबै कुम्लो पारेर चाहिँ अनि मुखै देखाउनु भएको छैन। प्रियहरू, रुपियाँ पैसामा हामी इमान्दारी हुनु पर्यो, रुपियाँ पैसामा पारदर्शी हुनु पर्यो र हाम्रो सेवाकाईलाई माथि उठेको देख्न चाहन्छौँ भने रुपियाँ पैसामा हामी इमान्दार हुनु पर्यो, हामी माथि उठ्नु पर्यो र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया। जब तपाईँको मण्डलीले दिन सुरु गर्छ, मण्डली पनि धनी हुन्छ। नदिने मण्डली गरिब गरिब मात्रै हुन्छ, दिँदैन, पास्टर सेवकले खाना पाउँदैन, पकेट मनी हुँदैन, अप्ठ्यारो छ। म त सापी भोगेको छु। म पैसा बारेमा एकदमै चुइया छु, चुइया खर्च गर्ने चुइया होइन, तर यसो लोभ लालच नगर्ने कुरामा। सुसमाचार धावा धेरैले सुन्नुभएको होला। हामीले 10 वर्ष चलायौँ। प्रभुले त्यो दर्शन दिनुभयो। दर्शनमा पूर्वाञ्चल सबै अगुवाहरू हामी सम्मिलित थियौँ र सबै मिलेर पूर्वाञ्चल सुसमाचार धावा 16वटा जिल्लालाई हामी एक पटक चाहिँ लक्ष्य पुर्याई हामीले प्रचार गऱ्यौँ। पढेर पत्र पत्रिका किताबहरू थिए, त्यसलाई पढ्न सक्नेले पढेर सुनेर हाम्रा प्रचारकहरूसँग मादल गिटार पनि थियो। उनीहरूले आमसभा बजारतिर आमसभा गरेर खुल्ला प्रचार गरेकोले धेरैले सुन्ने मौका भयो। अनि तेस्रो चाहिँ हेरेर क्याम्पस क्रुसेडले हामीलाई प्रोजेक्टर दिएको थियो र हामी हर टिममा प्रोजेक्टर लगेका थियौँ। दिनभरि प्रचार गर्दा फलाना डाँडामा फलाना ठाउँमा फिल्म हुँदैछ आउनुहोस् है भनेर निम्तो दिए। बेलुका रातभरि फिल्म पनि देखाए। यसकारण पढेर सुनेर हेरेर यो तिनवटा माध्यम बनाएको थियौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। हाम्रो दिदीबहिनीहरू पनि मेरो कमिटीले मान्नु भएन पहिलो वर्ष पठाउनलाई। दोस्रो वर्ष चाहिँ बहिनीहरूले आएर मसँग चुनौती दिनुभयो, हामीलाई पठाएर हेर्नुहोस्, हामी आफ्नो सुरक्षा आफै गर्छौँ, तपाईँभन्दा पनि बढी प्रचार गर्छौँ, धेरैलाई ग्रहण गराउँछौँ। अनि बडो चुनौती भयो। हुन्छ, म कमिटीमा कुरा गरेर तपाईँलाई यसपालि पठाउँछु। दोस्रो वर्ष हामी 9जना दिदीबहिनीहरूलाई पठाएका थियौँ 5 पर जिल्लामा। अनि एकदमै राम्रो प्रचार भयो। गोपेटारतिर जानुभएको होला नि, गोपेटारतिर जुन एउटा चर्च छ बटवाठी इबिसी चर्च, त्यस चर्चका पहिलो विश्वासी बहिनी यता त ग्रहण पनि भएको थियो, ग्रहण गर्नुभएछ। राजकुमारी धरानको राजकुमारी अहिले ग्रहण गराउनु भएको छ। वचन बाइबल पनि दिनुभएछ, भजन पनि दिनुभएछ, गाउन पनि सिकाउनु भएछ। र त्यो बहिनीले गोठमा बसेर बाइबल पढ्दो रहेछ, गोठमै बसेर सबै कुरा गर्दो रहेछ, तर भक्तिसँग प्रार्थना गर्दो रहेछ। 5-6 महिनापछि पास्टरले भेट्नु भएको छ र त्यहाँ उहाँलाई हुर्काउँदा हुर्काउँदै नै त्यो चर्चको सुरुवात भयो र आज ठुलो चर्चको रूपमा स्थापना भएको छ। हालेलुया। हेर्नुहोस् है त, महिलाहरूले पनि गर्न सक्नुहुँदो रहेछ नि त। अब त्यो महिला बिचरा बहिनी उमेर पनि ढलिसकेको, गाड पनि यत्रो भएको, कसले लान्छ र भनेर सबले माया मारेको मान्छे आज उहाँको पनि बिहा भएको छ। हालेलुया। प्रभुको मण्डली त्यहाँ रोपिएको छ, उनको जीवन साथी पनि पाएको छ र सुखी छ, खुसी छ। हालेलुया। देख्नुभयो, हामीले असल कुरा गर्छौँ, असल पाउँछौँ। त्यसकारण हामीहरू कुनै कुरा पनि डराउनु पर्दैन। चुनौतीहरू हाम्रो अगाडि पटक पटक आउँछ। जबसम्म हामी विश्वासमा स्थिर रहन्छौँ, हाम्रो लागि पटक पटक के अरे चुनौतीहरू आउँछ। अब मेरो सतावटको कुरामा आउँछु। 2040 सालभन्दा अगाडि हामीले थुप्रै मण्डलीहरू थिए हाम्रा, ती सबै मिलाएर अन्त्यमा ज्योति मण्डली बनाएका हौँ। 2040 साल कार्तिक 20 गते हामीले ज्योति मण्डली भनेर गठन गर्यौँ। सानो सानो मण्डली भन्थ्यो, तर सानो सानो थिए, सबैलाई मिलाएर। पास्टर त्यति बेला काठमाडौँबाट आउनु पर्थ्यो। Pastor Robert Karthal, pastor Dev Singh, pastor Daud Masih सालमा एक खेप दुई खेप आउनुहुन्थ्यो। उहाँहरू नआउन्जेलसम्म प्रभु भोज पनि नै, बाल समिति बाल अलपत पनि नै, नानी जन्मेर हुर्किसक्यो है, कस्तो गाह्रो थियो। प्रभुलाई धन्यवाद होस्। र पनि हामीहरू हुर्क्यौँ। प्रभुलाई महिमा भएको होस्। म त्यस्तो जान्ने थिएन, बोल्न पनि म एकदम नजान्ने, शर्माउने खालको मान्छे थिएँ। म त लठ्याप्रो थिएँ साँच्चै भनौँ भने। र प्रभुमा विश्वास गरेँ, बिस्तारै बिस्तारै बढ्दाखेरिमा अलि बोल्कर पनि भइएछ, अलिअलि ज्ञान पनि पसेछ क्यारे है। प्रभुलाई महिमा होस्। हामी यसरी हुन्छौँ। हामी 2040 सालमा हामीले जब मण्डली गठन गऱ्यौँ त्यति बेला उद्देश्यहरू राखेका थियौँ। सुसमाचारलाई प्रचार गर्ने एक नम्बर, दोस्रो चोर चाहिँ सतावट खेदोको डटेर सामना गर्ने, तेस्रो चाहिँ झुटा शिक्षाबाट मण्डलीलाई जोगाइराख्ने, र चौथो कुरो चाहिँ मण्डलीलाई बढोत्तरी गर्दै लैजाने। त्यही वर्ष नै मलाई त तुरुन्तै कार्तिकमा त्यो गठन भयो। कार्तिक मङ्सिर पुसमा त दमक थानामा जानु पर्यो। मेरा 50-60 जना भेला भएका थिए, सबै छोडिराखेर म चाहिँ गएँ। एक घन्टा सही र असही हिसाबले इन्टरभ्यू लिनुभयो। त्यसपछि अनि जानुहोस् भन्यो, म फरक्कै फर्केर आएँ। फेरि कुर्लेको कुर्लेकै, के को डर होइन, पर्छ कि भन्ने डर, परिसक्ने के को डर भने सात्विक कराएर सेवा गऱ्यौँ। प्रभुलाई महिमा भएको होस्। अनि त्यही सालको अन्तिम चैत 22 गते फेरि मधुबलमा हामी पक्रा पऱ्यौँ। एउटा विश्वासी दाजु मर्नुभयो र खबर पाएर गएको, मलामी गएको त ऊ खोरभित्र पो लग्यो त है। गाउँलेले पुरै ओहिरेर हामीलाई कुटेको। चौकीमा लगेपछि त झन् घरको लौरा पो प्रयोग गरे त। मेरो यो लौरा यो मेरो पैतालामा ठिङ्गराभित्र राखेर दुईवटा त्यति लामो घरको लौरो, त्यो त नरम हुँदो रहेछ, नभाँचिँदो त लट्टरले कुटेको कुटेकै कुटेको कुटेकै भरे लौरो त त्यत्रो नराम्रो पनि भाँचिएर टुक्रा टुक्रा यति बटुलेर लगे। तर अचम्म कुरो, त्यत्रो कुट्दा हामीले रोएनौँ। किन मैले त्योभन्दा पहिला नै हामी चारजना थियौँ, दुईजना भाइ, तिनजना भाइहरू। आज हामीलाई प्रभुलाई जस्तै सास्ना हुनेछ। हामी आइया भनेर कराउने छैनौँ, आँखाबाट आँसु पनि झार्ने छैनौँ। कुट्नुसम्म कुटियो, हल्दार साहबले यति मच्ची मच्ची कुटेको। भरे त अब हामी रोएनौँ, हामी कराएनौँ पनि, उसको रिस नमरेर फेरि यतातिर पनि हिर्कायो। के हामीलाई दुखेन? तर क्रुसको प्रभुले, येशू प्रभुले हामीलाई सहिदिनु भएको कष्टभन्दा त्यो ठुलो हो र? होइन। हामीले त्यसरी अनुभव गर्यौँ। प्रभुलाई कुटेको त्यो कोर्राको डाम जो येशूको शरीरमा परेको थियो, त्योभन्दा जिता चाहिँ हामीलाई लट्ठीको कोर्रा थिएन। यसै कारण हामीले त्यसलाई सहन सक्यौँ, सहन सक्यौँ। भोलिपल्ट हामीलाई टोइलेट लाँदाखेरि त हिँड्नु भयो पो त, एउटा खुट्टाले ड्याङ ड्याङ गर्दै गएर टोइलेट गयो, कति साह्रो। पत्रुसको पत्रमा हेऱ्यो भने, पहिलो पत्रुसको पत्रमा हेऱ्यो भनेदेखि धार्मिक जीवन जिउन चाहनेहरू त हरेक खेदोमा पर्नेछ। हालेलुया। मेरो कुरा सुन्दा मजा अब भयो नि। गफ सुन्दा मजा आउँछ नि, झन् ठुङ हानिदियो मजा आउँछ नि, फट गरेर मजाले निद्रा लाग्छ। घडी पनि हेर्न बिर्सेछु। यसकारण यी सबै परिस्थितिहरूबाट आज मण्डलीलाई सही शिक्षा दिनु आवश्यक छ। मण्डलीलाई व्यवस्थित गर्न आवश्यकता छ। मण्डलीको अर्थनीतिहरू सबै मण्डलीका सदस्यहरू दिने मण्डली हुनुपर्छ। दिएका कुराहरूलाई व्यवस्थित हिसाब किताब ठिकसँग गरेर राखिनु पर्दछ। आज यस कुरामा हामी धेरै होसियार भयौँ भने हाम्रो मण्डली धनी छ। 40-50 वटा जति साना ठुला मण्डली हाम्रो पुगिसकेका छौँ र ठुल्ठुलो मण्डली भवनहरू पनि छन्, तर हाम्रो बाहिरी स्रोत कोही पनि छैन। स्थानीय मण्डलीले दशांश भेटी मुस्लिदानका कुराहरू दिएर नै ती सबै कुरा सम्पन्न गरिएका छन्। अनि हाम्रो पाडोचुकीको सेवाभवन गएको वर्ष सिद्धियो र समर्पण गऱ्यौँ। पत्रकार यत्तिकै झुम्मेको झुम्मेकै हाम्रो सचिवको पछि त कहाँबाट आयो, कहाँबाट आयो, डलर कहाँबाट आयो, डलरबाट कहाँ आयो, ल कुन दिन आउनुहुन्छ, म मेरो कमिटी भेला गर्छु र तपाईँलाई हाम्रो हिसाब देखाइदिन्छु। त्यहाँदेखि पत्रकारहरूले होडबाजी गर्न छोडे। कहाँबाट आउँछ? यिनै जनताहरू आउँछन्। यसकारण हामी धनी छौँ, हामी जमघट गर्छौँ होला, मजदुरी गर्छौँ होला, खेतीपाती गर्छौँ होला र व्यापार धन्दा गर्छौँ होला, तर हिसाब शान्ति दशांश नियमित उठायौँ र त्यसलाई व्यवस्थित रूपले हिसाब गरेर हामीले कोषाध्यक्ष सेक्रेटरीले राख्यौँ भनेदेखि मण्डली सम्पन्न छ। मण्डलीका पास्टरहरू भोकै बस्न पर्दैन।
तर अरब गएर कमाएको जस्तो के अरे रेल जाल एकदमै पोखिने गरी त हुँदैन होला। तर परमेश्वरको दान, परमेश्वरको दासहरूले जब खान पाउँछन्, परमेश्वरले मण्डलीलाई आशिष दिनुहुन्छ। मण्डलीको लागि पास्टरले प्रार्थना गर्नुहुन्छ, तब मण्डली धनी हुन्छ। देऊ त दिइनेछ, होइन र? प्रभुले भन्नुभयो देऊ त तिमीलाई पनि दिइनेछ। हाम्रोमा त बिल सिस्टम छ, हरेकले दिएको बिल हामी दिन्छौँ। अनि वर्षभरिमा उसको त्यो बिल अनुसार कति हुन्छ उसको हिसाब पनि आउँछ, हामी प्रतिवेदन सुनाउँछौँ। अनि कसैको बिल मिलेन भने बिल गन्ती गरेर हिसाब खोज्न पाउँछ। कोषाध्यक्ष सेक्रेटरीले कसैले पनि तलमाथि गर्न पाउँदैन। अनि मैले कति दिएँ भन्ने कुरा चाहिँ हेर्न पाउँछ। केही वर्ष अगाडिको कुरा म भन्छु। एकजना बुढी आमा हुनुहुन्थ्यो। उहाँ आमाको सानो कोठेबारी एक कट्ठा दुई कट्ठा जति थियो होला। अनि त्यसैबाट खोज्ने कसरी गरेर उहाँले जीवन निर्वाह गर्नु, त्यहीँबाट उब्जाएर उहाँले सागसब्जी बेचेर पैसा दिनुहुन्थ्यो। उहाँको एक वर्षको दशांश 800 भएको रहेछ। हालेलुया। जसले बोडी सिमी के के साग सब्जी रोपेर नै है। अनि एकजना धनी दमक बजारमा 5वटा बिल्डिङ भएको धनी आमाको चाहिँ एक वर्ष कति रहेछ? 5000 रहेछ। अनि उहाँको रिपोर्ट आयो, होइन मेरो त त्यति नआउनु पर्ने। अनि उहाँले हिसाब खोजी गर्नुभयो। खोज्दा खोज्दा सबै कागज पल्टाएर उहाँलाई देखाइदिएपछि 5000 दिएको। एउटा आमाले कोठेबारीबाट उब्जाएर 800 दिएको छ। अब 5वटा बिल्डिङबाट त अब 5-6 लाख त उनको किराय नै उठ्छ, उनको चाहिँ 5000। आज 5वटा बिल्डिङमा अब एउटा मात्रै छ। बढ्यो कि घट्यो? किन घट्यो? दशाङमा ठगेकोले फुकेर म उडाइदिन्छु भने मलाई के पुस्तकमा लेखाएको छैन र उड्यो। आज एउटा बिल्डिङ छ, त्यो पनि छोराको, कान्छो छोराको, सबै उड्यो। फेरि पनि यहाँ विटनेसमा जानुभयो त्यो आमा, उहाँ पनि उड्यो अमेरिकामै। आज यहाँ दमकमा रित्त छ। यसकारण प्रभुलाई महिमा होस्। तपाईँ म हामी सबैले प्रभुको सेवा गर्ने सेवकहरू हौँ। हामी छोरा मान्छे हौँ, छोरी मान्छे हौँ, हामी समान अधिकार छ र सबैलाई पक्षपात छैन। सबैलाई हामी जातिपातिका कुराहरू मान्दैनौँ। यस कुरालाई हामीहरू खुला रूपले स्वीकार गर्न पर्दछ। मेरो बुवा पास्टर टिआर थुलुङले भन्नुहुन्थ्यो, मेरो नाति पनातिमा सबै जातका मानिसहरू बुहारी आउनेछन्। हालेलुया। पूर्व नेपालमा पहिलो त अन्तर्जाति बिहा गर्ने म परेँ, गुरुङले बिहा गरेको। त्यसपछि अरू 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 चामलिङ राईहरू लेप्चाहरू के के पर्दै गरेर अनि सबै जातका छन्। यसपल्ट चाहिँ नातिनी बुहारी चाहिँ परिवार पर्यो। गर्वसँग हामी भन्छौँ परिवार पर्यो। अब विश्वकर्मा आउला, अब मधेसी दाजुभाइ पनि आउलान् बुहारीहरू है। अनि प्रेमिनारायण शाहले भने जस्तो सबै जातका फुलबारीहरू हेर्न आउँछ, हाम्रो घरमा आउनुहोस् न। प्रभुलाई महिमा भएको होस्। हामीले लजाउने कुरा होइन, तर एजुकेसनको कुराहरू, के अरे संस्कारका कुराहरू चाहिँ राम्रो सिकेको हुनु पऱ्यो नि है। क्रिस्टीय संस्कार चाहिँ राम्रो छ भने बास चलिहाल्छ है। प्रभुलाई महिमा भएको होस्। र सबै कुराको लागि धन्यवाद छ। केही सुझावहरू दिने मौका मैले पाएँ र म परमेश्वरतर्फबाट केही सन्देशहरू यहाँलाई दिन सकेँ भने, तपाईँलाई केही कुराहरू फाइदा भयो भने प्रभुलाई महिमा भएको होस्। यहाँ खुदोनाबारी क्याम्प हुँदा त म आएको हुँ र यहाँ माथि एकजना राई भाइ हुनुहुन्छ जवान, थाहा छैन चिन्छु चिन्दिनँ, धेरै वर्ष अगाडि आएको, त्यहाँ पनि गएर सेवाकै गरिरहेको छु। र यता हाम्रो स्वप्निल रोबियाहरू सबैतिर छन्। प्रभुलाई महिमा भएको होस्। हामी सबै फैलिएर जाउँ। हामी कसैले कसैको सदस्य तान्नु पर्दैन, तर हाम्रो आफ्नो चाहिँ बढाउँ, अरूकोलाई मद्दत गरौँ, सकारात्मक कुराहरू मद्दत गरौँ, जसद्वारा परमेश्वरको, हाम्रा प्रिय परमेश्वरको महिमा हुन सकेको होस्। र यति भनेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।